हाई साथीहरू, नमस्ते। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिकै छु। आज फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ त हेरेर साथ दिनुहोला। यति साथीहरू, आजको मैझारे गर्न आउनुभएको होइन फुपू मेरो?
हजुर, मैझारे हुन्छ हुँदैन।
भएन भने फेरि भोलि पनि आउनु ल।
खै अब भोलि हेरौँ के कस्तो हुन्छ अवस्था।
आज हामी चाहिँ दुईजना मात्रै छौँ साथीहरू। एउटा गरा छ खनिसक्नुपर्ने।
सकिन्छ।
ओह, गलियो नि फुपू, बिसाउनु एकछिन बिसाउनु। आलु एउटा बोटमा फलेकै हो नि।
मरेको त मरेर चाहिँ निस्केको।
र त एउटा बोटमा कतिवटा फलेछ?
चाहिँ
तिनवटा, चार पाँचवटा, छ सातवटा, आठ नौवटा। हामी चाहिँ बिसाइरहेको छौँ है साथीहरू। आलु खन्दा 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 आलु कम्ता धेर फलेछ, टिप्दा टिप्दा गलेर कटक्कै ढाड दुखेर
ढाड दुखेर
बसिरहेको छौँ हामी चाहिँ। आज चाहिँ हामी चाहिँ दुईजना मात्रै छौँ, मिसिन कराएर।
घ्यार घ्यार घुरघुर।
अनि हामी चाहिँ अब बिसाइरहेको छौँ। अब फेरि एकछिन बिसाउने, एकछिन खन्ने। आज एउटा गरा छ, त्यो पनि सक्छौँ कि सक्दिनँ थाहा छैन। सक्यो भने भरे सक्यो भनेर म खुसी हुन्छु, सकेन भने चाहिँ फेरि फुपूलाई भोलि बोलाउँछु ल।
हुन्छ, आइदिउँला न। तर भाले काट्नुपर्छ नि, मैझारे बनाउँछु भन्नुहुन्थ्यो, भाले काट्ने कत्रो छ।
अनि अमै, म त भाले त काटिहाल्छु नि फुपू, चिन्ता नगर्नु न।
भालेहरू त्यताउति डुलिँदैछ, भाले पोथी चल्लाहरू।
एउटा चल्ला काटिदिन्छु।
चल्लै भए पनि हुन्छ मलाई त।
हाम्रो गफ। हामी चाहिँ खाजा खाएर आएर खन्नु थाल्यौँ साथीहरू। आज हामीले चाहिँ सक्नु भनेको सकिन्छ कि सकिँदैन। फुपू चाहिँ पुरै सक्नुपर्छ भनेर यस्तो जोस जगाले खन्दै हुनुहुन्छ। अनि मौसम पनि कस्तो पानी आउ, अब यति यहाँसम्म ल्याइ पुऱ्यायौँ। अब हाँगा छ यहाँ चाहिँ, अब यहाँदेखि उँधो चाहिँ एक हाँगे, अनि यता यता अर्को छ, यस्तो छ झोरघारीभित्र हामी चाहिँ खन्दैछौँ। फुपू भनिदिनु त आज सकिन्छ कि सकिँदैन?
आज खै विचारै गर्नुपर्छ। अब खन्दै जाँदा बेलासम्म खन्दा कति भ्याइन्छ उति खनिन्छ, सकिन्छ भन्ने चाहिँ म भनिहाल्दिनँ। सक्यो भने सकिगयो, होइन भने भोलितिर खनौँला।
होइन, आज त 7 बजीसम्म भए नि गर्ने हो। 7 बजीसम्म गरौँ है।
भइहाल्छ नि, उज्यालो भइहाल्छ 7 बजीसम्म खन्ने हो भने ड्याङ के ड्याङ। यस्तो आलु अनि निकाल्नुपर्छ कि यति आलुहरू छन् नि।
फुपूले खाजा खाएर दुई बोट खनेको एक झक निस्किहाल्यो है साथीहरू भनेर चाहिँ म गफ लाउँदिनँ धेरै।
दुई बोट चाहिँ होइन, कम्तीमा
8 साथीहरू, 8। फुपू चाहिँ खन्नु हुँदैछ, म चाहिँ बिसाइरहेको छु। नगरी काम पुग्दैन खाना साँझ र बिहान, होइन फुपू? नगरी काम पुग्दैन खाना। बिजोग छ, बिजोग रमाइलो छ है साथीहरू।
यति गरे पनि यति गरे बापत
हो फुपू, ठिक ठिक। हाम्रो मकै खनाइ चाहिँ खत्रै छ होइन?
खत्रै छ नि, यतिकोलाई बेठिक भन्न मिलेन।